तपाईकोमा बिरामी आउँदा रोग निको पार्न आउने बिरामी बिरामी हुने, झन बिरामी हुने सम्भावना देखियो। त्यो डाक्टरबाट पनि हुनसक्छ वा डाक्टरसँगै काम हुने अर्को नर्सबाट पनि हुन सक्ने सम्भावना तपाईँले देख्नुभयो, भिडियोमा देख्नुभयो। तपाईँ यसबाट यसलाई नकार्न त सक्नुहुन्न, होइन? अर्को कुरा, तपाईँको अस्पतालमा मास्क पनि छैन, औषधि पनि छैन भन्ने कुरा त्यति बेला थिएन, अहिले छ नभन्नु, त्यहाँ छैन भन्ने कुरा सेवाग्राहीले अहिले भर्खर भनेको छ, होइन? ग्लोभ्स पनि छैन। तपाईँको नामको अगाडि मैले स्टोर किपर लगाइदिनु परेको छ। हो चाहिँ को तपाईँ? नमगाएको हो, मगाउनु नचाहेको हो? तपाईँ यहाँ आएर के गर्नुहुन्छ? तास खेलेर बस्नुहुन्छ कि घुमेर बस्नुहुन्छ कि तपाईँ काम के हो? के हो? यो देउसी खेला त होइन, यो त एउटा संस्था हो। यो संस्थामा त लेखा शाखामा आइज त अलाना फलाना तिलाना भन्नै परेन नि। लीला श्रेष्ठले स्टोर किपरले तपाईँलाई माग गरेको सामग्री तपाईँले त्यसका बारेमा के गर्नुभयो?
उहाँले पहिला विष्णु सरले पठाउनु भयो,
उहाँले ग्लोभ्स मास्क माग गर्नुभयो, उहाँले मास्क माग गर्नुभयो, उहाँले औषधिहरू माग गर्नुभयो। माग गरेको कुराहरू तपाईँ कहाँ आइपुग्यो होइन? आयो आयो कहाँ आयो? तपाईँको शाखामा आयो।
अलिकति पठाउनु भयो, पुरै पठाउनु भएको छैन।
के के पठाउनु भयो? ल ल छलफल गरौँ, दुईजना छलफल गरौँ।
पठाउँछ।
होइन, छलफल गरौँ, छलफल गरौँ। तपाईँहरूका मुद्दा हो कि हामी एकछिन चिया खाएर आउँ?
यस्तो
त्यो कुरा तपाईँकोमा आइपुगे पछाडि तपाईँले के गर्नुभयो भनेका तपाईँ उम्किनु न, मैले फलाना ठाउँ पठाएँ होला नि त, के पठाउनु भएन कि हेर्नुभयो आहा कस्तो राम्रो लेखायो भन्नुभयो कि?
होइन सर, यसको पनि एउटा ऐन हुन्छ, एउटा प्रोसेस हुन्छ होइन। उताबाट स्वीकृति नआइकन हामीले केही खर्चै गर्न मिल्दैन कि।
कहाँबाट? स्टोर किपर लीला श्रेष्ठले पठाएको डकुमेन्ट लेखामा आचार्यज्यूकोमा आयो। आचार्यज्यूले सम्बन्धित सरकारवाला स्वास्थ्य मन्त्रालयमा वा विभागमा पठाउनु भयो भन्नु पाउँछ कि पाउँदैन?
मैले भन्दा पनि मेसु सरले पठाउनु भएको हो, उताबाट स्वीकृति नआइकन चाहिँ।
तपाईँले मेसु सरलाई पठाउनु भयो, तपाईँले मेसु सरलाई दिनुभयो त्यो
हजुर, त्यो त हामीले त्यो बजेट बाँडखाँड नहेरिकन फरवर्डै गर्न मिल्दैन कि सर।
ड्युटी जोइन गर्ने बित्तिकै यो चाहिने हजुरले आउने बित्तिकै ड्युटी जोइन गर्दा के हो तपाईँ काम के? ट्याक्क आउने ड्युटी जोइन गरेपछि के रहेछ भने माग के रहेछ, पुरा के भएर रहेछ, भर्खर के आएछ, गएको वर्षमा के रहेछ, अहिले कि यही होइन भने। तपाईँ यो कार्यालयमा आउनुभएको एक वर्ष भएछ,
एक वर्ष भएको छैन,
एक वर्ष हुन लाग्यो। लीला श्रेष्ठ तपाईँको नाम,
मङ्सिर 15 गते आयो।
एक वर्ष हुन लाग्यो। तपाईँले स्टोर किपरको के भन्छ त्यो अख्तियारी भन्छ वा के भन्छ त्यो कार्यभाग जिम्मेवारी लिएको 4 महिना, फेरि फेरि
साउन 18 भनेपछि 4 महिना पुग्न थाल्यो। भदौ असोज कार्तिक 3 महिना।
3 महिना यता आउँदैछ। ल 4 महिनाको हाराहारीमा जाऊँ होइन। तपाईँकोमा बिरामी आउँदा रोग निको पार्न आउने बिरामी बिरामी हुने, झन बिरामी हुने सम्भावना देखियो। त्यो डाक्टरबाट पनि हुनसक्छ वा डाक्टरसँगै काम हुने अर्को नर्सबाट पनि हुन सक्ने सम्भावना तपाईँले देख्नुभयो, भिडियोमा देख्नुभयो। तपाईँ यसबाट यसलाई नकार्न त सक्नुहुन्न, होइन? अर्को कुरा, तपाईँको अस्पतालमा मास्क पनि छैन, औषधि पनि छैन भन्ने कुरा त्यति बेला थिएन, अहिले छ नभन्नु, त्यहाँ छैन भन्ने कुरा सेवाग्राहीले अहिले भर्खर भनेको छ, होइन? ग्लोभ्स पनि छैन। तपाईँको नामको अगाडि मैले स्टोर किपर लगाइदिनु परेको छ। हो चाहिँ को तपाईँ? नमगाएको हो, मगाउनु नचाहेको हो? तपाईँ यहाँ आएर के गर्नुहुन्छ? तास खेलेर बस्नुहुन्छ कि घुमेर बस्नुहुन्छ कि तपाईँ काम के हो? के गर्नुहुन्छ?
अब नेपाल सरकारको खरिद ऐन र नियमावली अनुसार कुनै पनि सामान खरिद गर्नुभन्दा पहिला बजेट पास भएर आउनुपर्छ। बजेट पास भएर आइसकेपछि त्यसको अख्तियार आइसकेपछि अनि पछि सामान जुनै फ्याटबाट आए पनि मैले गर्ने भनेको त्यहाँ सिधा लेखामा फरवर्ड गर्ने हो। उहाँबाट अनि मेसोबाट स्वीकृत भएपछि बल्ल पर्चेस अर्डर बनिसकेपछि बल्ल मैले मगाउनु पाउँछु।
अघि गेटमा त्यहाँको फार्मेसीमा छिर्दाखेरि त्यहाँनिर औषधि छैन भन्यो। तपाईँ 3 महिना यहाँ आएको भयो, योभन्दा अघिल्ला रिपोर्ट हेर्दाखेरि तपाईँसँग ग्लोभ्स नभएका कुरा, मास्क नभएका कुरा र इन्भर्टर, बत्ती, विद्युत ब्याकअप नभएको कुरा हामीले यहाँ सुनेका छौँ। यसलाई कुनै खाका बनाउनु भयो, लेख्नुभयो, पठाउनु भयो माथितिर वा के छ?
म आइसकेपछि कुनै एउटा मेडिसिन पनि केही पनि किनेको छैन अहिलेसम्म।
किन?
त्यही त अब यही प्रश्न आउँछ कि म माथि किन भन्नु,
होइन, त्यसपछि म सोध्छु त, कसले गर्दा किन्नु भएन, तपाईँले लेख्नु भएन कि मन लागेन, तपाईँ गर्नु चाहिँ के हुन्छ? 3 महिना के गर्नुभयो यहाँ आएर?
3 महिना त म
आउनुभयो जानुभयो, काम के पनि गर्नु दिएनन्।
आउने जाने काम त मैले
के तपाईँको अनुहार मन नपरे अरे, हाइट कम भएर अरे, के भएको?
त्यस्तो होइन,
होइन, तपाईँलाई कामै गर्नु नदिए, तपाईँ 3 महिनामा के पनि गर्नु पाउनु भएन, के गर्नु नै भएन
मैले गर्ने आफ्नो तर्फबाट गर्ने जति गरेको छु है, मेरोबाट केही
कि जबरजस्ती पावर लाएर आउनुभयो यहाँ स्टोर किपर भन्न? होइन, भयो चाहिँ के त तपाईँले यो 3 महिनामा यो चिज नहुनुको पछाडि मैले अघि ठ्याक्कै गेटमा औषधि छैन भन्ने रिपोर्ट मसँग छ, भिडियो बोल्छ, किन भएन?
मैले अघि नै भनिसकेँ, मैले मेरो अधिकारभित्र पर्दैन कुनै पनि सामान किन्न, मैले बारम्बार भनिरहेको छु होइन। मैले भनेको माथि फरवर्ड गरिदिने, फरवर्ड गरिसकेँ,
कसको अधिकारमा पर्छ त? गर्नुभयो, कहाँ छ, के छ प्रमाण?
मसँग छ, देखाउन सक्छु म फरवर्ड गरेको, पाउन्सबाटै देखाउन सक्छु।
हो, देखाउन सक्नुहुन्छ नि? मलाई ल्याउनुहोस् त। मलाई अहिले तपाईँले कहाँ फरवार्ड गर्नुभयो? म आउँछु है, तपाईँहरू भएका ठाउँमा आउन बाँकी छ। तपाईँले फरवार्ड गरेको, तपाईँले भनेको र तपाईँले भन्दा पनि यो काम नभएको चिज चाहिँ के रहेछ थाहा त लाग्नु पर्यो नि। आज लीला श्रेष्ठलाई फेलियर स्टोर किपर भनिराख्दा यसको पछाडिको रिजन त होला नि। तपाईँलाई फेल गराउनु कुन तत्त्व लागेको रहेछ म हेर्न चाहन्छु।
त्यो को तत्त्व
तपाईँका कारणले गर्दा टोखा चण्डेश्वरी अस्पताल बदनाम हुँदैछ मेरो सर।
म यही भर्खर यही आर्थिक वर्षबाट लिएको, जब कि म आएपछि केही पनि खरिद गर्न पाएको छैन, केही पनि खरिद भएको छैन, मैले बारम्बार भनिरहेको छु होइन। त्यो म एउटा व्यक्तिले
तपाईँ स्टोर किपर हुँदै गर्दा यो सुन्नु नपर्ने होइन र, हुन त पर्थ्यो होइन र, कम्तीमा ग्लोभ्स, मास्क, औषधि जस्ता सामान्य कुरा
त्यो त मेरो मनमा छ नि त, मैले चाहेको हो नि त, मैले चाहेर मात्र हुँदैन नि त भन्ने मैले बारम्बार भन्नु।
छ है। हो, तपाईँले फरवार्ड कहाँ गर्नुभयो?
फरवर्ड मैले लेखालाई गर्नुपर्छ,
लेखालाई गर्नुभयो?
मेसुलाई हुन्छ,
तपाईँले लेखालाई पठाएको तपाईँसँग आधिकारिक डकुमेन्ट्स छ?
पाउन्समा देखाउन सकिन्छ, छ
छ होइन? छ। ओके, म तपाईँसँग एकछिनमा लिन्छु। होइन, आउनु अब लेखामा बस्न, मलाई यसलाई ओभरल्याप गर्दै नगरौँ। किन नगरौँ भने नि लेखाबाट फेरि होला नि त, उहाँले देखाउने मान्छे अर्को होला होइन, यसै त होला नि, न त भने सिधा सरलाई फोन लगाइन्छ, पाइन्न क्या उन्किन, पाइन्न, पाइँदैन। नेपाल सरकारको राष्ट्र सेवा कर्मचारीले यहाँ र त्यहाँ भनेर छल्न पाइँदैन, मैले पहिले भनेको छु। म्याम, लेखाको म्यामलाई, तपाईँहरू युवा हुनुहुन्छ, यो देशमा तपाईँहरू काम गरेर बस्नु भएको छ, श्रम बेचिराख्नु भएको छ, एउटा युवा यो देशमा बस्नु पनि ठुलो कुरा हो। लीला सर, म सहमत छु यो विषयमा। तपाईँलाई टोखा चण्डेश्वरी प्रादेशिक अस्पतालको स्टोर किपरले 3 महिना यता मैले लेखामा मलाई यो चिज चाहिँ यस अस्पताललाई आवश्यकता छ भनेर उसले तपाईँलाई त्यो कागजातहरू बताएको कुरा यहाँनिर बताउँदै गर्दा अहिले मलाई दिन्छु भन्नुभएको छ, त्यो ल्याउनु पर्ला सर, त्यो कसरी मगाउन सकिन्छ?
अनलाइनै देखिन्छ 5 मिनट, अनलाइनै देखिन्छ 5 मिनटमा,
हजुर, ल खोज्नु, अनलाइनमा खोजौँ, खोजिहालौँ, देखाइहालौँ। उहाँले दावाका साथ म अनलाइनमा देखाउन सक्छु भन्दै गर्दा
छैन
मोबाइलमा नि आउला नि सर, मोबाइलमा नि होला नि, त्यहाँ आएपछि त मोबाइलमा नि आउँछ, मोबाइलमा पनि खोजौँ।
मोबाइलमा गाह्रो हुन्छ,
यसो भन्दै गर्दा ठिक छ, उहाँले एक्सेप्ट गर्नु पनि परेन त्यो चिज। उहाँले म दावाका साथ मैले माग गरेको कुरा देखाउँछु भन्दै गर्दा तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँको जवाब के हो?
सर यस्तो हुन्छ कि हाम्रो चाहिँ के, मेरो नाम एजिना चापागाई, म चाहिँ लेखामा कार्यरत छु।
तपाईँको पहिला परिचय दिनु त, कति भयो यहाँ?
यहाँ आएको चाहिँ असोजमा, पहिला असोजमा आएको थिएँ, अहिले 1 वर्ष भयो असोजमा चाहिँ।
1 वर्ष भयो। यस अस्पताललाई त उहाँलाई भन्दा बढी जानकारी तपाईँलाई होला कि के के चाहिन्छ भन्ने कुरा।
यसो भए म चाहिँ फेरि बिदामा थिएँ, मेटर्निटी लिभमा थिएँ, असोजबाट बल्ल आएको। मभन्दा अगाडि चाहिँ अर्को अकाउन्टेन्ट हुनुहुन्थ्यो कि, हजुर, विष्णु चापागाई।
को हुनुहुन्थ्यो उहाँ? को हुनु? तपाईँलाई फरवार्ड गर्नुभयो कि विष्णु चापागाईलाई गर्नुभयो उहाँले?
सुरुमा विष्णु चापागाईले गर्नुभएको थियो। अनि यस्तो भएको थियो हाम्रो प्रदेश सरकार
उहाँले फेरि ब्याक गरिदिनु भयो।
यो देउसी खेला त होइन, यो त एउटा संस्था हो। यो संस्थामा त लेखा शाखामा आइज त अलाना फलाना तिलाना भन्नै परेन नि।
प्रदेश सरकारबाट आएको बजेट चाहिँ हाम्रो जम्मा 2 लाख चान्चुनको थियो, त्यो चाहिँ साउनमै खरिद भइसकेको थियो। त्यसलाई अब स्वीकृति गर्नु अब भइसक्यो। अनि त्यसपछि अब पछाडि समितिको चाहिँ हामीलाई मन्त्रालय पठाउनु भएको थियो, उहाँबाट
लीला श्रेष्ठले स्टोर किपरले तपाईँलाई माग गरेको सामग्री तपाईँले त्यसका बारेमा के गर्नुभयो?
उहाँले पहिला विष्णु सरले पठाउनु भयो,
उहाँले ग्लोभ्स मास्क माग गर्नुभयो, उहाँले मास्क माग गर्नुभयो, उहाँले औषधिहरू माग गर्नुभयो, उहाँले इन्भर्टर पनि गर्नुभयो, के अरे ब्याकअप गर्नुभएको थियो, ब्याकअप ल ब्याकअप त मै गरिदिउँला।
इन्भर्टर
उहाँले माग गरेको कुराहरू, ए यो माग गरेको कुराहरू तपाईँ कहाँ आइपुग्यो होइन? आयो आयो कि आएन? आयो, तपाईँको शाखामा आयो।
अलिकति पठाउनु भयो, पुरै पठाउनु भएको छैन।
के के पठाउनु भयो? ल ल छलफल गर्नु, दुईजना छलफल गर्नु।
पठाउँछ,
यसो
छ होइन, छलफल गरौँ, छलफल गरौँ। तपाईँहरूका मुद्दा हो कि हामी एकछिन हामी चिया खाएर आउँ, तपाईँहरू दुईजना पहिला छलफल गर्नुहोस्।
उहाँले भन्नुहुन्छ यस्तो, उहाँ अडिट र मलेपले चाहिँ मान्दैन, उहाँले त्यो कार्यक्रम स्वीकृति नभइकन गर्न केही पनि मान्दैन भनेर।
हाम्रो अडिट पनि कम्प्लिट भइसकेको छैन पोहोर सालको, अनि आरएपी रिपोर्ट पनि आएको छैन। अनि हाम्रो यहाँ के अरे यो समितिको बजेट चाहिँ मन्त्रालयमा स्वीकृति
मेरो प्रश्न नबुझ्या कि मलाई हजुरले तताउन खोज्या कि म युवालाई इज्जत गर्छु भन्दैछु। तपाईँको लेखा शाखामा लीला श्रेष्ठ स्टोर किपरले जो जो कुराको माग राख्नुभयो, अहिले असाध्यै अर्जेन्ट भनेको ग्लोभ्स र मास्क जस्तो सामान्य हेर्दा सुन्दा सामान्य काम ठुलो गर्ने होइन, त्यो कुरा तपाईँकोमा आइपुगे पछाडि तपाईँले के गर्नुभयो भनेका तपाईँ उम्किनु न, मैले फलाना ठाउँ पठाएँ होला नि त, के पठाउनु भएन, के हेर्नुभयो, आहा कस्तो राम्रो लेखा भन्नुभयो कि
होइन सर, यसको पनि एउटा ऐन हुन्छ, एउटा प्रोसेस हुन्छ होइन। उताबाट स्वीकृति नआइकन हामीले केही खर्चै गर्न मिल्दैन कि मन्त्रालयबाट।
कहाँबाट
त्यो समितिको
गर्नु भएन, तपाईँले कहीँ पठाउनु भएन, त्यहीँ राखिरहनु भएको छ।
होइन नि सरले पठाउनु भएको छ, यो ऐन र नियमावली बाजिएको हुनाले चाहिँ ढिलो भएको। अब पछि चाहिँ अहिले बल्ल टेन्डरको काम आज गरिरहेको थियौँ, अनि हजुरले यता बोलाउनु भयो।
गल्ती गर्छु, मन्त्रालयलाई गर्छु, त्यहाँ पनि जान्छु म अहिले। होइन, मलाई चाहिएको के भने नि, मलाई अहिले के म कहाँनिर गलत भइदिन सक्छु भने स्टोर किपर लीला श्रेष्ठले पठाएको डकुमेन्ट लेखामा आचार्यज्यूकोमा आयो, आचार्यज्यूले सम्बन्धित सरकारवाला स्वास्थ्य मन्त्रालयमा वा विभागमा पठाउनु भयो भन्न पाउँछ कि पाउँदैन?
मैले भन्दा पनि मेसु सरले पठाउनु भएको हो, उताबाट स्वीकृति नआइकन चाहिँ। अनि हजुर त्यो त हामीले त्यो बजेट बाँडखाँड नहेरिकन फरवार्डै गर्न मिल्दैन कि सर।
तपाईँले मेसु सरलाई पठाउनु भयो, तपाईँले मेसु सरलाई दिनुभयो त्यो रिपोर्ट।
खर्चको
3 महिना लाग्यो बजेट बाँडफाँडका कुरा हेर्नलाई सुन्नलाई।
3 महिना भएकै छैन मार्च असोजमा।
तपाईँले कहिले पठाउनु भएको? कहिले पठाएको? ए उता राख्नु, मलाई माइक छैन, उहाँहरूलाई लगाउनुहोस्। तपाईँ भदौमा आउनुभयो, कहिले तपाईँले कहिले पठाउनु भएको उहाँलाई?
भाद्र
भदौमा पठाउनु भयो, भदौमा पठाउनु भयो। तपाईँ कहिले आउनु?
भदौमा मलाई होइन अघिल्लो अकाउन्टेन्टलाई पठाउनु भएको थियो
एकाउन्टेन्टलाई पठाएको,
त्यो त संस्था हो नि, त्यहाँ हुन्छ नि के के चाहिन्छ। तपाईँ ड्युटी जोइन गर्ने बित्तिकै यो यो चाहिन्छ होइन र? हजुरले ए आउने बित्तिकै ड्युटी जोइन गर्दा के हो तपाईँ काम के? ट्याक्क आउने ड्युटी जोइन गरेपछि के रहेछ भने माग के रहेछ, पुरा के भएर रहेछ, भर्खर के आएछ, गएको वर्षमा के रहेछ, अहिले कि यही होइन भने
तर अनि पैसा कहाँबाट दिनु त नि, खरिद गऱ्यौँ पैसा दिनु मिल्ने ठाउँ पनि राख्नु पऱ्यो नि त। स्वीकृति आएपछि पो बल्ल हामीले अनि त्यो बजेट अख्तियारै रोकिदिएको हुन्छ, अनि कसरी खर्च गर्ने त, अनि खर्च निकासा गर्न मिल्दैन, अनि माग कसरी गर्ने?
स्वीकृति नआइकन मिल्दैन भन्नुभयो म्याडमले।
तपाईँभन्दा माथि कोही छ नि।
हजुर
तपाईँले यो कुराको कसैलाई राख्नुभयो कि भएन?
मेसु सरलाई राखेको मैले।
त्यसलाई कसलाई? श्रीधरलाई?
हजुर अँ
श्रीधर सरलाई कल लगाउनु, म्यासेन्जर कल गर्नु, म्यासेन्जर कल गर्नु, गरौँ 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 न, नम्बर दिनुहोस्।
आउनुभयो होला।
तपाईँले राख्नु भएन? ओके। हेर्नुहोस्, हामी आइसके पछाडि यो क्लियर हुनुपर्छ, यो अड्किने होइन। भोलिबाट एकदम हामी सफा भएर आहा
मेरो काम बन्यो, मेरो बन्यो।
हाम्रो काम बन्यो, हाम्रो अस्पताल बन्यो, मेरो होइन हाम्रो अस्पताल। नम्बर कति? श्रीधर के हो म्याम? हजुर बोल्न मिलेन ल, त्यहीँ राखेर बोल्न चाहिँ मिलेन है, नबोल्नु ल, मैले बोल्दाखेरि किन त्यसमा रेकर्ड डबल हुन्छ। 98। यति बेला चाहिँ म तत्कालीन समयका मेसु श्रीधर अर्याललाई फोन लगाउन जाँदैछु। 51
गर्नुहोला। तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
म्यासेन्जर कल। आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला अस्पतालमा, अझ यसरी भनौँ टोखा चण्डेश्वरी प्रादेशिक अस्पतालमा ग्लोभ्स नभएका कुरा, मास्क नभएका कुरा, औषधिहरू नभएका कुरा किन भएन भनेर स्टोर किपरलाई सोधिसके पछाडि उहाँले लेखामा फरवार्ड गरेको कुरा, लेखालाई फरवार्ड गरिसके पछाडि लेखाले आफ्नो मेसु तत्कालीन समयका श्रीधर अर्याललाई भनेको कुरा। अब श्रीधर अर्याललाई भनिसके पछाडि हामी श्रीधर अर्याललाई खोज्दा यति बेला श्रीधर अर्याल यो देशमा नभएको कुरा, परदेशमा भएको कुरा र त्यहाँ भए पनि फोन लाउँ न त भनेर खोज्दै गर्दा नेटवर्कले साथ नदिएको कुरा यसरी भयो, यसरी भयो। उहाँसँग सोध्दै जाउँला, केही छैन। अब आदरणीय डाक्टर साहब, अब नवीन सर हुनुहुन्छ यहाँ होइन, मेसु अहिले हुनुहुन्छ, तपाईँ हुनुहुन्छ। तपाईँ हुँदै गर्दा अब तपाईँसँग हामीले बुझ्न चाहेको, तपाईँलाई पूर्व मेसु साहबले वा निवर्तमान मेसु साहबले श्रीधर अर्यालले के कति डाटाहरू दिनुभयो, अहिले सुन्दै गर्दा तपाईँ नहुँदै गर्दा पनि यति बेलाको जवाफदेही तपाईँ हो, के कुरा भएको थियो र तपाईँलाई कम्तीमा तपाईँको भयो होला नि त, फेरि भेटौँला, अनि welcome, स्वागत होइन, धन्यवादवाला कार्यक्रम भयो होला। त्यो कार्यक्रममा डाक्टर साहब यो कुरा चाहिँ यहाँ समस्या छ, यो चाहिँ हेर्नु पर्ला हजुरले भन्ने खालका कुराहरू भयो कि भएन, वा तपाईँहरूको पनि तालमेल मिलेन, के भयो त्यस्तो, के भयो?
होइन, अब म आएको केही दिन मात्रै भयो र उहाँले
भेट भयो कि भएन? दुईजनाको भेट भयो, के भन्नुभयो यहाँलाई?
चाहिँ त्यही मन्त्रालयमा त्यो बजेट स्वीकृतिको लागि विशेष गरेर समितिको बजेट चाहिँ स्वीकृतिको लागि पठाएको छु र अरू बजेट चाहिँ सरकारी बजेट चाहिँ फुकुवा भएको छैन, अझै फुकुवा नभएको अवस्था छ भनेर जानकारी गराएको।
त्यसको ओसी तपाईँसँग छ होला नि होइन? यहाँ त्यो पठाइएका कुराको ओसी तपाईँसँग छ, तपाईँको कार्यालयमा छ।
के को सर पठाएको छ?
यी पर्छन्, यी औषधिहरू, मास्कहरू, ग्लोभ्सहरू पर्ने रहेछन् त्यसमा।
पर्छ।
तपाईँको माताहतमा काम गर्ने एकजना स्टोर किपरको फितलो खालको जवाफ अलिअलि कहीँ न कहीँ 3-3 महिनासम्म त के को मेसुले अल्छी गरे होला कि तपाईँ त्यसै अल्छी हुनुहुन्छ र?
होइन, म त केही समय मात्र भएर आयो, 3 महिना अगाडि
होइन, तपाईँ होइन 3 महिनासम्म त बिचमा आन्दोलन भयो, के के दोलन भयो क्या देशमा त होइन, देशमा त मन्त्री अर्को आइसके, जेनजीले के के भयो भयो नि त, त्यहाँ नजाउँ न हामी। यो 3 महिना हुँदै गर्दा पनि अहिले शान्तै भएको पनि त 1 महिना त प्लस भइसक्यो होइन। यो बिचमा तपाईँको कार्यालयमा ग्लोभ्स नआएका कुरा, मास्क नआएका कुरा सामान्यभन्दा सामान्य भन्न पनि असुल लागिरहेछ। स्टोर किपर मलाई चाहिँ पावर दिएको छैन वा मैले फरवार्ड चाहिँ गरेँ त्यो चिज मैले पाएको छैन भन्ने कुरा, लेखाले मैले मेसुलाई भनेको हो भन्ने कुरा मात्रै आयो। यसरी अड्किँदा अब तपाईँको चाहिँ के हुन्छ सर? तपाईँ भर्खरै आउँदै पनि त तपाईँको चाहिँ के हुन्छ?
पक्कै पनि म भर्खरै मात्रै आएको र यसमा श्रीधर डाक्टर साहबले चाहिँ यो पहिल्यै 2-3 महिना अगाडिको इस्यु, यो लगायत अरू इस्युहरूमा मन्त्रालयले पनि अब तपाईँले यो इस्यु सल्भ गर्नु पर्छ भनेर नै पठाएको हुनाले म आउन साथ चाहिँ यो टेन्डरको प्रक्रिया हामीले अहिले पनि यो हाम्रो अर्को गोठामा टेन्डरको डकुमेन्टहरू टेन्डर हुने यो मेडिसिन, सर्जिकल लगायत रिएजेन्ट लगायत सम्पूर्ण खरिद प्रक्रियाहरूको कागज बनेछ र आइतबारसम्म हामीले टेन्डर प्रक्रिया सूचना पिपिएमओमा जारी गर्ने गरी तयारी गरिरहेका छौँ।